म र आज तपाईहरुलाई यसरी बोलाएको कारण चाहिँ हाम्रो दुईटा म्यासेज छ। र फर्स्ट म्यासेज चाहिँ के हो भन्दाखेरि जुन प्रकारले इन्डिजिनस लेप्चा ट्राइबल एसोसिएसनले सधैँ जुन चाहिँ हाम्रो कालिम्पोङको राजा पुनु गेबु आचोकको जन्म जयन्ती जुन चाहिँ मनाउँथ्यो र मनाउँदै आइरहेको थियो, तर यसपालि चाहिँ हाम्रो जुन चाहिँ माइल्याङ लेप्चा डेभलपमेन्ट बोर्ड जुन चाहिँ लेप्चा जातिलाई दिएको हो, गभर्मेन्टको एजेन्सी छ र उहाँहरूले मनाउने भएकोले गर्दाखेरि हामी जुन चाहिँ यो माइल्याङ लेप्चा डेभलपमेन्ट बोर्ड हाम्रो लेप्चा जातिको र लेप्चाको लागि आएको र यो माइल्याङ लेप्चा डेभलपमेन्ट बोर्ड पनि हामी इल्टाले नै लिएर आएको हो। र यो चाहिँ एउटा गभर्मेन्टको एजेन्सी भएकोले गर्दा र यसपालको जुन चाहिँ हाम्रो पुनु गेबु आचोक आगेक सिक्ने मनाउनु लागि हामीले जुन चाहिँ एउटा सधैँ जस्तो एक महिना अगाडि हामीले जुन चाहिँ पर्मिसनको लागि डिएम अफिसमा जाँदाखेरि उहाँबाट एउटा इन्फर्मेसन पायौँ हामीले। यो चाहिँ यसपालि चाहिँ गभर्मेन्टको पक्षबाट गभर्मेन्टको जुन चाहिँ एउटा नियमअनुसार चाहिँ गभर्मेन्टको पक्षबाट यो जुन चाहिँ ग्राउन्डको जुन चाहिँ एप्लाई गरेको छ र यो चाहिँ हामी एज ए एडमिनिस्ट्रेसन गभर्मेन्टलाई दिन्छौँ भनेकोले गर्दा चाहिँ हामी पनि अब यस किन एमएलडिबी हाम्रो र जुन चाहिँ गभर्मेन्टको फन्डबाट जुन चाहिँ यो एउटा अर्गनाइजेसन हुँदैछ भने पनि हामी लेप्चा जाति एमएलडिबी हाम्रो भएकोले गर्दा हामी सम्पूर्ण जुन चाहिँ हाम्रो इन्डिजिनस लेप्चा ट्राइबल एसोसिएसनका अल ब्रान्चेसहरू छ सबैलाई त्यो दिन चाहिँ हामी मेला ग्राउन्डमै हामी पनि जुन चाहिँ एमएलडिबीले बनाएको जुन चाहिँ गभर्मेन्टको एजेन्सी छ त्यसले बनाएकोले गर्दाखेरि सबैजनालाई त्यसमै हामी के अरे तपाईँको भेला भइदिने र यो हाम्रो राजा जुन चाहिँ पुनु गेबु आचोक यो पहाडको राजा यो सेलिब्रेसन हामी सबै मिलेर मनाउँ भन्ने म एउटा यहाँबाट मेसेज दिन्छु र सबै ठोम्सेजुमलाई र सबै लेप्चा जातिलाई मेला ग्राउन्डमा आएर यो जुन चाहिँ माइल्याङ लेप्चा डेभलपमेन्ट बोर्डले जुन चाहिँ यसपाल गभर्मेन्ट पक्षबाट अर्गनाइजेसन हुँदैछ त्यसमा सहभागिता जनाइदिने र त्यसको साथसाथै हामीले एउटा हाम्रो अर्को एउटा सेकेन्ड एउटा म्यासेज चाहिँ हामीले के छ भन्दाखेरि हामीबाट भर्खरै हाम्रो एउटा जुन चाहिँ हाम्रो इन्डिजिनस लेप्चा ट्राइबल एसोसिएसनको प्याटर्न इन चिफ जुन चाहिँ हाम्रो पद्मश्री सोनाम छिरिङ तामसाङ लेप्चा जुन चाहिँ बित्नु भएको छ र उहाँको लागि हामीले एउटा अनलाइन कम्पिटिसन पनि राखेको थियौँ र त्यसले गर्दाखेरि यो आउने जुन चाहिँ 3 जनवरी चाहिँ उहाँको जन्म जयन्ती भएकोले गर्दाखेरि यो 3 जनवरीलाई हामीले अलिकति ध्यान राखेर, किनभने हाम्रो सोनाम छिरिङ तामसाङ लेप्चाज्यू एउटा कल्चरली राजा जतिकै एउटा पुनु नै हामीले उहाँलाई गर्न सक्छौँ, कल्चरली एउटा राजा जतिकै भएकोले गर्दाखेरि इन्डिजिनस लेप्चा ट्राइबल एसोसिएसनले चाहिँ उहाँको जुन चाहिँ जन्म जयन्तीलाई हेरेर एउटा बृहत प्रोग्राम हामी पनि मेला ग्राउन्डमा गर्ने भएको छौँ र त्यो हप्ताभित्र अब 3 तारिक उहाँको जन्म जयन्ती हो र त्यही विकभित्र चाहिँ हामी एउटा प्रोग्राम गर्नेवाला छौँ र आज नै म यहाँबाट सम्पूर्ण लेप्चा जातिलाई भनौँ साथसाथै यहाँ पहाडवासीलाई त्यस प्रोग्राममा पनि तपाईँहरू उपस्थित भइदिनुहोस् भनेर म नम्र निवेदन गर्दछु। र अहिले हाम्रो जुन चाहिँ एउटा नाम्बुन नामसुङ नयाँ साल चलिरहेछ र यसमा हामी सबै पहाडवासीलाई आउने दिनमा मङ्गलमय शुभकामना होस् भन्ने म शुभकामना टक्राउँदै यो क्रिसमस पनि एकदमै क्रिसमसलाई पनि हामी हेरेर सबैजनालाई क्रिसमसको पनि बधाई दिँदै र आउने नयाँ साल 2021 मा पनि यो पहाडमा भाइचारा होस्, सुख शान्ति होस् र सबैलाई हामी इन्डिजिनस लेप्चा ट्राइबल एसोसिएसनको पक्षबाट मङ्गलमय शुभकामना टक्राउँछौँ। धन्यवाद। अब मिल्ने पक्ष भन्दाखेरि के छ भन्दा एमएलडिबी त मैले भनिहालेँ जुन चाहिँ यो अर्गनाइजेसनको एउटा जुन चाहिँ अर्गनाइज जुन चाहिँ हुँदैछ यो हाम्रो लेप्चा राजाको लागि भएको र यो चाहिँ हामीलाई पनि एडमिनिस्ट्रेसनले जुन चाहिँ हामीले 20 तारिकको लागि एप्लाई गर्दाखेरि यो गभर्मेन्ट पक्षबाट अलरेडी बुक भएको छ, गभर्मेन्ट पक्षले बनाउँछ भन्दाखेरि हामीले पनि अब त्यो याद पाएको भए हामी एप्लाई पनि गर्थेनौँ। अब मिल्ने भन्ने कुरो चाहिँ के छ भन्दा एउटा सोचको मात्रै चाहिँ डिफ्रेन्सेस छ, तर जुन चाहिँ यो राजा हाम्रो राजा हो। अब यसमा यो के अरे तपाईँले क्वेसन गरे जस्तो अब मिल्ने के गर्ने भने आउँदो दिनले बताउँछ यो अब कसरी के हुन्छ। तर हाम्रो यसपालको जुन चाहिँ इन्डिजिनियस लेप्चा ट्राइबल एसोसिएसनको एउटा जुन चाहिँ आह्वान छ त्यो चाहिँ राजाको बर्थडे वेस्ट बेङ्गाल के अरे माइल्याङ लेप्चा डेभलपमेन्ट बोर्डले मनाउँदैछ र West Bengal Mailyang Lepcha Development Board Lepcha जातिको र त्यसमा गभर्मेन्टको फन्डले बनाउँदैछ भने हामी जम्मैजनाको त्यसमा हामी पनि सहभागिता छौँ भनेको मात्र हो।
अर्गनाइजेसन मेन।
के छ भन्दाखेरि प्रोग्राम कसरी उनीहरूले गर्छ त्यो अहिलेसम्म याद छैन, तर हामी जम्मैलाई चाहिँ त्यसमा के अरे सरिक भइदेऊ चाहिँ हामीले यहाँ आह्वान गर्दैछौँ। सुन्नुहोस्, हामीले के छ भन्दाखेरि इल्टा सेजुम हो। यो सेजुम चाहिँ लेप्चा जातिको पारम्परिक जुन चाहिँ अर्गनाइजेसन छ, यसमा यो हिजो खोलेको अस्ति खोलेको भन्ने कुरा छैन। र यो अर्गनाइजेसन चाहिँ अहिलेसम्म तपाईँहरूले पनि देख्नु भएको छ, जुन प्रकारले इल्टामाथि पनि त्यो धेरै कुरोको उसहरू ब्लेमहरू लगाए र पनि हामीले कहिले पनि मेला ग्राउन्डबाट हामीलाई गाली गरे, हामीले मेला ग्राउन्डबाट फेरि माइक लगाएर गाली गरेको छैनौँ। अहिलेसम्म पनि हामी त सम्पूर्ण लेप्चा जाति मिलेर गरेको एक पक्षमै बात मार्छौँ। त्यसकारण यो जुन चाहिँ प्रोसेस छ, हामी त इन जेनरललाई हेर्नु भने हाम्रो इल्टा इन्डिजिनियस लेप्चा ट्राइबल एसोसिएसन जिम्मेवारी साथ काम गर्नेछ। जिम्मेवारी छ, किन हाम्रोमा जिम्मेवारी छ जातिको, त्यसले गर्दा हामी त जिम्मेवारी लिएरै काम गर्छौँ। र यो जुन चाहिँ राजाको हामीले इन्डिजिनियस लेप्चा ट्राइबल एसोसिएसनले हामीले जुन चाहिँ मेला ग्राउन्डमा थाल्यौँ, त्यो मेला ग्राउन्डमा थाल्दाखेरि लास्ट इयरसम्म जुन चाहिँ प्रोसेस छ 2007देखि थालेर लिएर आएको हामीले मेला ग्राउन्डमा मनायौँ।
तपाईँहरूको सङ्गठन इल्टा हुँदाहुँदा।
र आज जुन प्रकारले मैले भनिहालेँ, इन्डिजिनियस लेप्चा ट्राइबल एसोसिएसन जातिको सबैभन्दा पुरानो संस्था हो। यसमा जुन चाहिँ तपाईँको एउटा डकुमेन्टेसन छ अथवा जुन चाहिँ यो संस्था चलाउने जिम्मेवारी दिएको छ अथवा ह्यान्डिङ टेकिङ भएको छ पुरानोबाट, त्यो इन्डिजिनियस लेप्चा ट्राइबल एसोसिएसनलाई भएको छ। त्यसकारण अहिले आएर यहाँ त यो संस्था त कति जन्म्यो कति गयो गयो, पहिलादेखि नै आएको, एकताल हुरुरु बढेर जान्छ। अहिलेसम्म तपाईँलाई याद छ, आइला भन्ने थियो अल इन्डिया लेप्चा एसोसिएसन, त्यसको बादमा के अरे जनमुक्ति लेप्चा अर्गनाइजेसन पनि भयो, त्यसको बादमा प्रिमिटिभ लेप्चा अर्गनाइजेसन पनि थाल्यो, अब अहिले आएर मिल्टा आएको छ। त्यसमा हाम्रो भन्नु के पनि छैन। तर जुन प्रकारले आज इन्डिजिनियस लेप्चा ट्राइबल एसोसिएसन छ, यो चाहिँ आउँदो जेनेरेसनलाई पनि यसको जुन चाहिँ डकुमेन्टेसन छ, जुन चाहिँ 1928मा रेजिस्ट्रेसन भएको उसहरू छ, 1950मा रेजिस्ट्रेसन फेरि रिन्युअल भएको छ, त्यो कागजपत्र डकुमेन्टदेखि त्यो चाहिँ हामी आउने जेनेरेसनलाई पनि दिन्छौँ। त्यसले गर्दा यसमा को आउँछ के आउँछ यो त आउँदो दिनले बताउला नि, कस्तो पारा अगाडि बढ्छ के बढ्छ। तर जहाँसम्म छ लेप्चा जातिको जुन चाहिँ एउटा ट्रेडिसनल बडी छ सेजुम भन्छ, त्यो चाहिँ इन्डिजिनियस लेप्चा ट्राइबल एसोसिएसन पनि गभर्मेन्टको प्रोसेसमा जानुको लागि मात्रै गरेको। खासै हाम्रो त सेजुम भन्छ, थ्री टायर सिस्टम सेजुम, तर रेजिस्ट्रेसन गर्नु पर्यो। जुन चाहिँ 2003मा रिन्युअल भएर रेजिस्ट्रेसन, पहिला अब यसमा के के Darjeeling Lepcha Association, General Lepcha Association भन्ने पनि हुँदाहुँदै आएर त्यो चाहिँ ट्रेडिसनल बडी आएर अहिले 2003मा चाहिँ इन्डिजिनियस लेप्चा ट्राइबल एसोसिएसन भने चाहिँ गभर्मेन्टको सोसाइटी रेजिस्टरमा एक्ट भएको मात्रै हो। तर यो ट्रेडिसनल बडी चाहिँ यो चाहिँ सेजुम हो। त्यसले गर्दा यो सेजुम चाहिँ जस्तै भए पनि जे नै भए पनि चाहे यो सेजुम चाहिँ लेप्चा जातिको सेजुम हो र यसले गर्दा चाहिँ यो आउने दिनमा पनि यो भएरै जान्छ, हाम्रो आउने जेनेरेसनलाई यो पास आउट भएरै जान्छ।